सरलाई चाहिँ नि यो सेवाबाट बिदाई गर्नेछ लक्ष्मी प्रसाद पुन।
पुस्तक निर्माण गर्दैछौँ। यसको लागि पनि फेरि सरलाई हामीले निमन्त्रण गरेका छौँ।
मजासँग पिआर पाइन्छ भनेर पढाउँछन्। त्यो शिक्षाले देशको विकास के होला? हरेक वर्ष सामुदायिक विद्यालयहरूलाई बोर्डिङ गर्ने खर्लप्प निल्ने काम कुरा छोड्नुहोस्, सबभन्दा पहिले त्यहाँ पढाउने स्कुल राम्रो बनाउनुहोस्। त्यो पढ्न बच्चा यहाँबाट तपाईँको बाहिर गयो भने तपाईँ विश्वास गर्नुहोस्, जितबहादुर शाहले भनेको हो भन्नु ठान्नुहोला, त्यो बच्चा कहिले पनि फर्केर अब कुसेमा आउनेवाला छ। हरेक वर्ष अपडेट हुने, तर विद्यालय सुधार कहिल्यै नहुने। यो बटम अप प्लानिङ हो, योभन्दा तल शिक्षाको योजनै छैन।
टिममा हुनुहुन्छ बद्री ढकाल सरले
भए पनि यहाँ आएपछि यति धेरै माया गर्नुहुन्छ, त्यो सबै बिर्सेन मन लाग्छ।
को चाहिँ विज्ञहरू हुनुहुन्छ र उहाँहरूको पनि सहयोग लिनुहुनेछ। यो ठाउँमा, यो जिल्लामा, यो गाउँपालिकामा लामो सेवा शिक्षक पदमा रहेर गर्नुभयो र सेवानिवृत्त भएको लगभग एक महिना भएको छ र संयोगले आज प्रधानाध्यापक बैठकमा सर पुग्नु भएको हुनाले हामी यो बैठकबाट उहाँको सेवालाई उच्च सम्मान कदर गर्दै बिदाई गर्छौँ र त्यस कार्यक्रममा सर पाल्नुभएको छ। अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो यही टिमले सरलाई चाहिँ नि यो सेवाबाट बिदाई गर्नेछ। लक्ष्मी प्रसाद पुन सेवानिवृत्त हुनुभएकोमा।
ल बधाई छ है, ल खुसी साथ जिन्दगी बिताउन तपाईँको
सरको चाहिँ सेवानिवृत्त जीवन एकदम सुखमय रहोस्।
मलाई बिदाई गर्न सबैले पाउनुहुन्छ।
हो सर, हो त्यसरी दिइहाल्नुहोस्।
विद्यालय सुधार योजना निर्माणको लागि कसरी गइजाने भन्ने किसिमले हामीले व्यापक बृहत छलफल गर्नुपर्नेछ। त्यस कारणले यो सुरुवातीमा यो ब्याकग्राउन्डमा मैले धेरै कुरा गर्न चाहेको छैन। त्यसैले गर्दाखेरि पछि गएर अब हामी विस्तृत रूपमा हाम्रा विज्ञबाट, शिक्षामा लामो अनुभव गरेका व्यक्तित्वबाट धेरै कुराहरू पाउनेछौँ, लिनेछौँ, दिनेछौँ र त्यसको लागि यहाँहरूले प्रतीक्षा गरिरहनुहुनेछ। र सँगसँगै हामीसँग सङ्घ संस्थाको सहयोग पनि छ र विभिन्न ठाउँबाट जनप्रतिनिधिको, त्यस्तै गरेर कर्मचारीको सबैको सहयोग भयो भने यो योजना निर्माण जस्तो महत्त्वपूर्ण काम तब मात्रै सफल हुनेछ। त्यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री लालभक्त साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुधार योजना निर्माण सम्बन्धी कार्यशाला गोष्ठीका अध्यक्ष एवं कोशी गाउँपालिकाका अध्यक्ष आदरणीय हरिश्चन्द्र बस्नेतज्यू, त्यसै गरी हाम्रो यो स्थानीय पाठ्यपुस्तक निर्माणको लागि विज्ञको रूपमा आउनुभएको, पूर्व जिल्ला शिक्षा अधिकारी भइसक्नुभएको, नेपाल सरकारको उपसचिवबाट निवृत्ति बन्नुभएको र कर्णाली प्रदेश योजना आयोगको पूर्व सदस्य आदरणीय सर, त्यसै गरी यो स्थानीय पाठ्य पुस्तक निर्माणमा सहयोग गर्न आउनुभएका विज्ञ सदस्यज्यूहरू, त्यसै गरी किडाक नेपालको प्रतिनिधित्व गर्न आउनुभएको किडाक नेपालको सर र यस कार्यक्रममा उपस्थित विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र पुस्तक निर्माणमा सबै प्रज्यूहरूको उपस्थिति रहेको छ। र हाम्रो यो विद्यालय सुधार योजना सँगसँगै हामी तपाईँहरूले हामीले निर्माण गर्नुपर्ने भए हुनाले सरलाई पनि हामीले बोलाएका छौँ र यो लगभग 2 दिनमा हामी स्थानीय पाठ्यपुस्तक निर्माण गर्न सरले भूमिका खेल्नुहुनेछ र सरको नेतृत्वमा हामीले स्थानीय पाठ्यक्रम पनि निर्माण गरिसकेका छौँ। यहाँहरूले थाहा पाइसक्नुभएको छ, स्थानीय पाठ्यक्रम आएर हामीले विद्यालयमा हस्तान्तरण गरिसकेका छौँ। अब त्यो स्थानीय पाठ्यक्रममा टेकेर हामीहरूले अब पाठ्यपुस्तक निर्माण गर्दैछौँ। यसको लागि पनि फेरि सरलाई हामीले निमन्त्रण गरेका छौँ र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।
धन्यवाद हाकिम साहब। अब हामीले यस क्रममा भनि पनि सकेका छौँ, विद्यालय सुधार योजना निर्माण र स्थानीय विषयको पाठ्यपुस्तक लेखन दुईटा कामको लागि हामी यहाँ उपस्थित भएका छौँ। भएका हाम्रा व्यवस्था अनुसार, पाठ्यक्रममा रहेको प्रावधान अनुसार हाम्रो विभिन्न क्षेत्रको चाहिने विज्ञहरू हुनुहुन्छ।
र उहाँहरूको पनि सहयोग लिनुहुनेछ। उहाँहरूले सोध्नु भएको छ हजुरहरूसँग कुनै कुरा, त्यसलाई चाहिँ आधिकारिक रूपमा र यहाँको चाहिँ परिवेश सुहाउँदो ढङ्गले यहाँहरूले जवाब दिनुहोला। मैले यो भनिहालौँ, उहाँले सोध्नुभयो भन्ने किसिमले दिनुभयो भनेपछि पक्कै पनि त्यो एउटा दस्तावेज बन्नमा त्यसले चाहिँ त्यति काम गर्छ कि गर्दैन त्यो चाहिँ नि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले त्यो क्षेत्रको त्यो विषयमा बुझेको र मान्छेले र उहाँको सल्लाहले यहाँ चाहिँ नि बोल्ने कुरालाई, यहाँ राख्ने कुरालाई, उहाँहरूलाई सुनाउने कुराले प्रभाव पार्छ। त्यस कारणले त्यसरी चाहिँ यहाँहरूले बुझिदिनु होला। र अब यसको विषयमा केही कुराहरू पक्कै पनि उहाँहरूसँग अनुभव छ र त्यसपछि गएर पूर्व जिल्ला शिक्षा अधिकारीको रूपमा पनि काम गर्नुभयो र पूर्व उपसचिव पनि हुनुभयो, परीक्षा बोर्डको संयोजक भएर पनि काम गर्नुभयो र धेरै अनुभव छ। र यो कर्णाली प्रदेशको यो क्षेत्रको एउटा स्टार भनेर पनि मान्छेले भन्छन् र चिन्छन्। त्यस कारणले पनि हामीले यो समयमा यो माहौलमा यो परिवेशमा उहाँलाई बोलाउन उचित ठानेर, उहाँको टिमलाई बोलाउन उचित ठानेर हामीले यो मञ्च, यो ठाउँ, यो हल यो उपलब्ध गराएका छौँ।
सर्वप्रथम त यहाँहरूको यो न्यानो मायाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आउँदा गाह्रो गाह्रो भए पनि यहाँ आएपछि यति धेरै माया गर्नुहुन्छ, त्यो सबै बिर्सिन मन लाग्छ। आउँदा गाह्रो हुन्छ, साँझ साँझ पर्ने बेला उकालो चढ्दा झन् हिजो त पानी पर्यो। हाम्रो गाडी हिँड्ने बाटोमा भल बगिराखेको थियो। हाम्रो भाइ ड्राइभर गुरु भाइले फेरि अलि मोडमा काट्न गाह्रो भएको थियो, गाडी चिप्लियो र सजिलो भयो भन्दै थियो फेरि। अब त्यसो एकदम डर लाग्दा डर लाग्दा कुराहरू कसरी पुग्यो होला भन्दा भन्दै यहाँ आइपुग्दा यहाँ सबै बिर्सिन्छ फेरि। तपाईँहरू यो अर्को पटक आउँदाखेरि अब त आउन नपऱ्यो हुन्थ्यो भने अर्को पटक आउँदाखेरि यो सबै बिर्सिहाल्दो रहेछ क्या। तपाईँहरू बोलाउँदाखेरि जाउँ जाउँ भन्ने किसिमको। म यो पटक गरी चौथो पटक भइसक्यो, तपाईँहरूले समेत बोलाएर तेस्रो पटक भयो। एकपटक सेभ the चिल्ड्रेनको कार्यक्रममा आएको थिएँ। तपाईँहरूसँग एकदमै म तपाईँहरूको समस्या सबै नजिकबाट हेर्छु है। एकदमै ठाउँ अर्ग्यानिक छ, खाने पनि अर्ग्यानिक खानुहुन्छ है। त यस्तो अर्ग्यानिक खाएका मान्छेहरू किन निसाइला अनुहारका होलान् भन्ने लाग्छ क्या मलाई। उज्यालो अनुहारका हुनुपर्ने है, अनि अलि जोसिला जाँगरिला हुनुपर्ने भन्ने लाग्छ। जोस जाँगर कता हरायो, किन आउँदैन, कहाँ लुकाएर राख्नु भएको छ? गोष्ठीहरूमा आउँदाखेरि पनि जोस जाँगर घरै छोडेर आएको हो कि जस्तो लाग्ने क्या, अलि अलि हुनु पर्यो भन्ने लाग्छ मलाई। सधैँ विद्यालय सुधार योजना भनेको 2055-56 सालदेखि नेपाल सरकारले बनाउँदै आएको यो बटम अप प्लानिङ हो। योभन्दा तल शिक्षाको योजनै छैन, त्यहाँबाट अगाडि बढ्छ योजना। अब विद्यालय सुधार योजना सधैँ निर्माण हुने, सधैँ हरेक वर्ष अपडेट हुने, तर विद्यालय सुधार कहिल्यै नहुने। यो किन भयो, यसको बारेमा आज विशेष बहस छलफल गर्छौँ। विद्यालय सुधार सधैँ निर्माण, विद्यालय सुधार योजना सधैँ निर्माण हुने, तर विद्यालय सुधार कहिल्यै नहुने। एकदम गाह्रो भयो। हाम्रा विद्यार्थीहरू एकदम घट्दै घट्दै गइरहेका छन्। नघटे पनि हाम्रो विद्यार्थीको क्षमता एकदम कमजोर छ। अवसर तपाईँहरूको यहाँ हाम्रो के अरे सुमित्रा म्याडम ज्ञानज्योति मावि चप्पर गौडी त्यहाँ कोहलपुरको हेड म्याडम हो, उहाँ आफैमा एउटा साहित्यकार पनि हो। के अरे आँखा र आँखाहरू भन्ने एउटा राम्रो कथा सङ्ग्रह निकाल्नु भएको छ। बद्री ढकाल आफैमा एउटा साहित्यकार हो, हाइकुको एकदमै कमान्ड हो उहाँ। उहाँहरू त्यो कोहलपुरको नगरपालिकाको योजना निर्माण साथै पाठ्यपुस्तकमा पनि सरिक भएर, पाठ्यपुस्तक निर्माण कार्यमा सरिक भएर आफ्नो अनुभव सँगालेको कारणले र हाम्रो कुसे गाउँपालिकाले असारभित्रै पाठ्यपुस्तक तयार पार्नुपर्ने भएको कारणले अब छिटो छरितो कसरी गरौँ त, के अनुभवी मान्छेहरू खोजौँ न, त्यहाँका मान्छेहरू ल्याउँ, यहाँका मान्छेहरूले विषयवस्तु दिउँ, अलि छिटो हुन्छ यदि असारभित्रै गर्ने हो भने भन्ने प्रकारको भलाकुसारी भए पश्चात यो अवसर, यो जमघटको सिर्जना भएको छ। र भलाकुसारी गर्दाखेरि सुमित्रा म्याडमले हिजो भन्दै हुनुहुन्थ्यो, जाजरकोटबाट आउने बच्चाहरू 7 पास गरेर 8मा जाने, 8 पास गरेर 9मा जाने, तर यसो क्षमता हेऱ्यो केही पनि छैन, केही पनि छैन। 4मा राखौँ भन्दाखेरि पनि उमेर बढी भएको, 4मा राखेर के गर्ने भनेर फर्केर आउने अवस्था छ। यो साँच्चीकै यहाँको माटैले त्यस्तै बच्चा उत्पादन गरेको हो कि हाम्रो विद्यालयले त्यस्ता बच्चा उत्पादन गरेको हो? एकदमै सोच्नुपर्ने छ, छलफल गर्नुपर्ने छ है। माटो भन्ने हो भने म अस्ति चैतको 22 र 23 गते हुम्लामा थिएँ। हुम्लामा एउटा स्कुल छ, खाटपुनाथ गाउँपालिकामा एउटा स्कुल छ।
जहाँ हरेक कक्षाहरूमा स्मार्ट बोर्ड जोडिएको छ, त्यहाँका बालबालिकाहरूले स्मार्ट टिभीबाट पठन पाठन गर्छन्। हामी विकट छ भन्यो भने यहाँभन्दा खार्पुना धेरै टाढा छ। त्यहाँ खार्पुनाथको धरतीमा अहिलेसम्म मोटरले पाइला टेकेको छैन, के अरे मोटर चलेको छैन भनौँ न। त्यति टाढा, त्यति अप्ठ्यारो ठाउँमा त्यस्तो पनि हुँदो रहेछ। चाहेपछि हामी किन हुन सकिरहेका छैनौँ? शिक्षा क्षेत्र अगाडि बढ्न सकेन भने मलाई लाग्छ अरू क्षेत्र अगाडि बढ्न नसक्दो रहेछ। अब जनप्रतिनिधिको कुरा गर्नुहुन्छ भने हाम्रो गाउँपालिकाको अध्यक्ष यहाँहरू सबैले मन पराएर फेरि दोस्रो पटक, पहिलो पटक राम्रो काम गरेर दोस्रो पटक फेरि अवसर अध्यक्ष हुने अवसर पाउनु भएको छ। उहाँ अवश्य पनि एकपटक यो मान्छे ठिक छ भनेर ल्याइएको परीक्षण प्रमाणित भएको मान्छे। अब उहाँ अध्यक्ष हुँदाखेरि पनि यो यहाँका विद्यालयको सुधारको निम्ति साँच्चीकै अलिकता लक्षणहरू देखा पर्ने होइन भने यहाँ दोष कसको, कमी कमजोरी कसको र कसले सुधार्ने भन्ने बारेमा एकदमै घोत्लिनुपर्ने अवस्था छ। र भोलि क्रमशः हाम्रा गाउँ छोड्ने बालबालिकाहरूको सङ्ख्या बढ्दो छ। एउटा कुरा म साँचो कुरा के भन्दैछु भने 1-2 क्लासमा नर्सरी, केजी, ग्रेड 1, ग्रेड 2 पढ्न बच्चा यहाँबाट तपाईँको बाहिर गयो भने तपाईँ विश्वास गर्नुहोस्, जितबहादुर शाहले भनेको हो भन्नु ठान्नुहोला, त्यो बच्चा कहिले पनि फर्केर अब कुसेमा आउनेवाला छैन। त्यो के अरे 1-2 क्लासमा पढ्दाखेरि ऊ आमाको काखमा हुन्छ, बाबाको काखमा हुन्छ, साथीभाइहरू वरिपरि हुन्छ। स्कुलमा जाँदा जाँदै उसले वरिपरिका वन जङ्गलका जडीबुटी, वन जङ्गलहरू, भेडा बाख्रा, आफन्तहरू, इष्टमित्रहरू सबैसँग चिनजान हुन्छ, सबैसँग भेटघाट हुन्छ, सबैसँग माया प्रीति बस्छ, एकले अर्कालाई सहयोग गर्छन्। जसले गर्दाखेरि उसलाई त्यो गाउँ साँच्चीकै आफ्नो जन्मथलो भनेर माया लाग्छ। अब आमाको काख समेत छोडेर ऊ पढाइको नाममा, शिक्षाको नाममा 1-2 क्लासदेखि नै हाई स्कुल +2 उतै पढ्न थाल्यो भने पछि यहाँ ऊ किन आउने? के दुःख सहन आउने? यहाँ योभन्दा त उसले त्यही सुख पाइरहेछ, गाउँ जस्तो उसले उतै बनाइसकेको छ, आफ्नै गाउँठाउँ जस्तो बनाइसकेको छ, आफ्नै साथीहरू छन् भने त्यो मान्छे न जागिर खान आउँछ, जागिर खान आयो भने पनि 1 महिना 2 महिना हाजिर भएर फेरि उतै जान्छ, छिटो शरीर त सर मागेर। त्यसैले यदि हामीले हाम्रो गाउँलाई माया गर्ने मान्छेहरू हाम्रो बालबालिकाको निम्ति यो गाउँ राम्रो बनाउने हो भने अरू कुरा छोड्नुहोस्, सबभन्दा पहिले त्यहाँ पढाउने स्कुल राम्रो बनाउनुहोस्। यस कारण कि त्यो स्कुलमा पढ्दाखेरि त्यो बच्चाको भविष्य बर्बाद नहोस्। केही गाउँमा पढ्दाखेरि ऊ गाउँको माया पनि गरोस्, गाउँले पनि उसको माया गरून्, शिक्षा त्यहीँबाट प्राप्त होस्। भोलि +2 पढ्न बाहिर गयो भने केही फरक छैन, किनभने अब 10-12 वर्षसम्म त्यो गाउँमा बसेर उसले गाउँप्रतिको जो माया हो, म सल्यानको मेरो गाउँमा पढ्दाखेरि म अहिले पनि जङ्गलतिर जाँदाखेरि त्यहाँ रुख चढेका जङ्गलहरू, त्यो रुखहरू छन् कि छैन मेरो खोज्न मन लाग्छ। मैले टेकेको पाइलाहरू कहीँ भेटिन्छन् भनेर बाटोभरि हेर्न मन लाग्छ, फर्की फर्की गाउँ जान मन लाग्छ। जबकि हाम्रो सानो बच्चा 2-3 क्लासै पढ्न बाहिर जाने हो भने त्यो बच्चा के को निम्ति त्यहाँ हुने? जबकि माया बच्चा आमाको काख समेत छोडेर गइसकेको अवस्था हो, आमाको समेत त्यति माया लाग्दैन। यो सबै कारण के हो भने हाम्रा स्कुलहरू त्यो बच्चाको निम्ति उपयुक्त भएनन्। कसरी बनाउने यो बारेमा हामीले अब एकदमै do or die भन्छ जापानिजहरूको एउटा सिद्धान्त छ, कि गर्ने कि मर्ने। अब यसको मतलब कि हामीले त्यो पदमा बसेर राम्रो काम गर्ने कि त त्यो पद छोड्ने, त्यो हिसाबले अगाडि नजाँदासम्म, हाम्रा स्कुलहरू राम्रा नहुँदासम्म अरू क्षेत्र राम्रो हुँदैन भन्ने कुरा सबैतिर अब मान्छेहरूमा एक प्रकारको ऊर्जा, स्कुलहरू रित्तिन थालिसके। त कोलपुरमै कुरा गर्नुहुन्छ भने कोलपुरमा 30वटा सामुदायिक विद्यालय छन्, 60वटा बोर्डिङ स्कुलहरू छन्। हरेक वर्ष सामुदायिक विद्यालयहरूलाई बोर्डिङ गर्ने खर्लप्प निल्ने काम जारी भइराखेको छ। अब यति बेला कोलपुर मात्र होइन, सारा मान्छेहरू तातिएको अवस्था छ। अब केही गर्नुपर्छ होइन भने भोलि सबै बोर्डिङ स्कुलमै हाम्रा बच्चाहरू जाने भने सरकारको काम के त? त्यो बोर्डिङले त हामीले भने मान्दैन। पाठ्यक्रम हामीले हाम्रो अनुसार पाठ्यक्रम पढाऊ भन्दा भन्दा त अहिलेसम्म पाठ्यक्रम भने के हो थाहै छैन, कहाँ कहाँ किताब ल्याएर पढाइरहेका छन् संस्था विद्यालयहरूले। भोलि उनीहरूले आफ्नै तरिकाले देशको माया गर्ने, नेपाललाई माया गर्ने, गाउँघरको माया गर्ने बच्चाभन्दा उनीहरूले पढाउँदाखेरि नै अङ्ग्रेजी राम्रो भयो भनेपछि देश विदेश जान पाइन्छ, मजासँग पिआर पाइन्छ भनेर पढाउँछन्। अब त्यो शिक्षाले देशको विकास के होला? त्यो एकदमै मैले यो संवेदनशील घडीमा यो एकदमै यहाँहरू सबै भएको बेलामा यी कुराहरू उठाउँदैछु, फेरि पनि कुराहरू उठाउँदा र हामी पाठ्य पुस्तक पनि त्यो हिसाबले बनाऊँ। यहाँ म्याडमहरू, के अरे सरहरू र म समेत अर्को एकजना पाठ्यक्रम विकास केन्द्रबाट आउन सक्नु भएन। हामीलाई हाम्रो हरित विद्यालय र वातावरण संरक्षण टपिकमा उहाँले विषयवस्तु दिएर पाठ्यक्रम बनाउने क्रममा समेत हामीलाई सहयोग गर्नुभएको थियो। उहाँले अहिले पनि निश्चित कुराहरू मलाई टिपेर दिनुहोस्, जस्तो उहाँले दिएको म तपाईँहरूलाई पछि भनौँला। जस्तो यहाँका जडीबुटीहरूको नाम जति छ, नाम, काम र फोटो चाहियो मलाई, म त्यसलाई कसरी कहाँ कहाँ मिलाउने म मिलाउँछु। तर अब त्यहाँको जडीबुटीले के काम गर्छ म काठमाडौँको मान्छेलाई कसरी थाहा पाउने, त्यो चित्र कस्तो छ कसरी थाहा पाउने, यी कुराहरू तपाईँले टिपेर मलाई दिनुभयो भने चाहिँ म पाठ्यपुस्तकमा कसरी कता कता मिलाउने, कस्ता शब्दहरू राखेर त्यसलाई अभिव्यक्त गर्ने जस्ता कुराहरू म राख्छु भनेर लगायतका थुप्रै कुराहरू राख्नु भएको छ। कतै फोहोर मैलाले गाउँ बस्ती बिग्रेको हो भने, कतै बिग्रेको अथवा कसै दुःख पाएको त्यस्ता फोटोहरू पनि पठाइदिनुहोस् भन्ने कुराहरू गर्नुभएको छ। यहाँका पानी, यहाँका विभिन्न किसिमका हरित, कतै करेसाबारी बालबालिकाले बनाइरहेका छन्, विद्यालयमा करेसाबारी छ भने करेसाबारीकामा काम गर्दै गरेको, करेसाबारी राम्रो भएको किसिमका फोटोहरू पनि पठाइदिनुहोस् भन्ने कुराहरू, यस्तै थुप्रै कुराहरू उहाँले भन्नुभएको छ। र एकपटक जर्याक जुरुक उठ्नको लागि एउटा अङ्ग्रेजीमा ब्रेक थ्रो भन्छ क्या, अब यो ताले हुँदैन। एकपटक अभिभावक, जनप्रतिनिधि, शिक्षक, विद्यार्थी सारा एकपटक उठ्यो भने कुसे लगाए जाजरकोट र कर्णाली उठ्छ, नत्र भने कर्णाली रित्तिने क्रम जारी छ। अब बुढापाकाहरूले, रोगी अशक्तहरूले कर्णालीलाई कहिले पनि समृद्ध बनाउन सक्ने अवस्था छैन। यदि ऊर्जा भएका युवाहरू र भोलिका युवा र आजका बालबालिकाहरूलाई भोलि यो कुसेप्रति, जाजरकोटप्रति ममता देखाउने हो भने हाम्रा आफ्ना कर्महरू आज विद्यालय शिक्षा के अरे विद्यालय सुधार योजनामा बहस छलफल हुन्छ र त्यहाँ केही कमिटमेन्टहरू पनि हामी गरौँला। यी कुराहरू राख्दै मलाई पुनः करिब 1.5-2 वर्षदेखि कुसेमा पाइला टेक्ने मौका पाइरहेको छु। यो क्रम यहाँहरूले पनि जारी राख्नुहुनेछ र मैले पनि यहाँको शिक्षाको उन्नति प्रगति के गर्न सकिन्छ, इँटा थप्ने काम मैले पनि सहयोग गर्नेछु भन्ने कुरा राख्दै पुनः आजको कार्यक्रममा साथै सुन्दर होस्। यहाँहरूको सहयोग साथले गर्दाखेरि, व्यवस्थापनले गर्दाखेरि अवश्य राम्रो हुनेछ भन्ने अनुमान त गरेकै छौँ। अझ पनि त्यसमा यहाँहरूको ऊर्जा बडो पोखियोस्, प्रयोग होस् भन्ने शुभकामनासहित मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विद्यालय सुधार योजना निर्माणकै सिलसिलामा जागिर सुरु गरेको, अहिले पनि रिटायर भइसकेपछि पनि यही विद्यालय सुधार योजनाको विषयमा कुरा गर्नु परेको छ, काम गर्नु परेको छ भन्नुभएको छ। पक्कै पनि हामी लाभ लिन पाउनेछौँ यो संयोगले, यो अवसरबाट। र सँगसँगै हाम्रो गत वर्ष हामीले स्थानीय पाठ्यक्रम निर्माण गरेका थियौँ। अहिलेको हाम्रो चाहिँ पाठ्यक्रमको व्यवस्था अनुसार एउटा विषय स्थानीय तहले छनौट गर्न पाउने र त्यहीँका स्थानीय कुराहरू पढाउन सकिने भन्ने राज्यले राखेको प्रावधान अनुसार हामीले गत वर्ष आफ्नो पाठ्यक्रम निर्माण गऱ्यौँ र सायद अहिले यो कुसेलाई हाँक्ने यही टिम हो, यिनै अनुहारहरू हो, शिक्षाको नेतृत्व गर्ने यही टिम हो, यही टिम हो। यही टिममा खुसी देखिएन, यही टिम इनर्जेटिक देखिएन, यही टिम सक्रिय देखिएन भने हामी अब अरू कोबाट आशा गर्न सकौँला? अब त्यस कारणले हामीले केही न केही गरेर देखाउनु पर्नेछ र त्यसको लागि सरहरूले यो मौकालाई, यो समयलाई उपयोग गर्नुहुनेछ। हामी पनि यसमा साथ दिनेछौँ, सहयोग गर्नेछौँ। र सँगसँगै हाम्रो स्थानीय पाठ्यक्रममा 6वटा विषय क्षेत्रहरू हामीले निर्धारण गरेका छौँ र ती विषय क्षेत्र निर्धारण गर्दाखेरि हामीलाई हाम्रो चाहिँ प्राविधिक टिममा र हामी पनि हुन्छौँ र सँगसँगै हाम्रो टिममा हुनुहुन्छ बद्री ढकाल सरले यो सामाजिक चुनौती र विपद व्यवस्थापन सम्बन्धी को यसमा चाहिँ हामीलाई सहायता, प्राविधिक सहयोग हामीले पुर्याउनु हुनेछ। एकचोटि बद्री व्यक्ति र यहाँ हाम्रा अतिथिहरूलाई मैले नाम बोलाएर उभ्याएको छु अनि त्यसपछि गएर बोल्न लगाइसकेको छु। हामी 50 जनाले अब यहाँ नाम भन्दै गयौँ भनेपछि 50 मिनट खर्च हुन्छ कि, त्यसो नगरौँ, पछि काम गर्दै गए हाम्रो परिचय भइहाल्ला। त्यस कारणले कि परिचित मान्छे पनि छौँ, सँगसँगै हामी काम गर्दै परिचय हुनेछ। र अब सहित अन्त्य गरिदिनको लागि कुसे गाउँपालिका अध्यक्ष, गाउँ शिक्षा समितिका अध्यक्ष आदरणीय व्यक्तित्व हरिचन्द्र बस्नेतज्यूलाई म अनुरोध गर्छु, बिदा हुन्छु।
कुसे गाउँपालिकाका आदरणीय स्रोत व्यक्ति सर, कार्यक्रममा उपस्थित पूर्व जिल्ला शिक्षा अधिकारी, कर्णाली प्रदेश योजना आयोगका पूर्व सदस्य, कुसे गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माणका क्रममा यहाँ कुसे गाउँपालिका आउनुभएको उहाँ लगायत उहाँका सबै टिमहरू कुर्से गाउँपालिकाको प्रमुख प्रशासकीयज्यू, शिक्षा शाखा प्रमुखज्यू लगायत यस विद्यालय सुधार योजना निर्माण कार्यक्रममा उपस्थित कुर्से गाउँपालिकाका विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित सबै महानुभावहरूमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। नमस्ते।